जन्मिएपछि न त बाबुआमाको काख नै पाए, न त बाँच्ने अर्को केही सहारा नै। केवल अवस्था सडकमा सहारा विहीन भएर गुज्रियो। भोको पेट, नाङ्गो शरीर, बोल्न, खान र हिँडडुल गर्न नजान्ने चलिरहेको यो जिन्दगीको परिभाषाविहीन वास्तविक एक कथा। काठमाडौँको साँखुस्थित द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालको आश्रम परिसर अनेकन भावभङ्गीका अनुहारहरूको एक मात्र आश्रयस्थल, जसको केही छैन र कोही छैनन्। उनीहरूको लागि यही देश र दुनियाँ हो। दर्शकवृन्द, सहारा विहीन जिन्दगीको यति बेला सहारा बनेको छ द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल। यहाँ 40 जना यी सहाराविहीन जिन्दगीले जिउने सहारा लिइरहेका छन्। हामी केही बालबालिकासँग कुराकानी गर्न जाँदैछौँ।
बाबा आमालाई मैले भेटेन। मेरो आमा बाबा मम्मीले मलाई सानैमा बाटोमा पार्नुभयो।
अनि बाबा आमासँग भेटघाट हुन्छ कि हुँदैन तपाईँको?
हुँदैन।
कोही शारीरिक रूपमा अपाङ्ग छन्, कोही मानसिक रूपमा असन्तुलन। 40 जना बालबालिकाको व्यवस्थापन सजिलो पक्कै पनि छैन, तर आँट, साहस र हिम्मतले यो सबै सम्भव बनाउने पात्र हुन् कुनै बखत आफ्नै जिन्दगीसँग हारेका युवराज थापा। यहाँ रहेका अधिकांश बालबालिका बोल्न सक्दैनन् भने बोल्न सक्नेहरूले कुन अवस्थामा आफ्नो उद्धार भयो भनेर यसरी सुनाउँछन्। शारीरिक रूपमा आफै अशक्त भएर पनि फरक प्रकृतिका यति धेरैको आड भरोसा बनेका उनीसँग आफूले भोगेका विगत भने कहाली लाग्दो छ। यी सहाराविहीन सडक बालबालिकाको लागि यो अवसर जुटाउनु भएको छ युवराज थापा, जो आफू पनि यस्तै शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँसँग हामी यही विषयमा कुराकानी गर्दैछौँ।
त खुट्टै नभएकोले के पढ्छस्, तँलाई लगानी गर्नु भने खोलामा बगाउनु हो भन्ने त्यस्तो शब्दहरू गर्दाखेरि नि पछि अन्तिममा मलाई एकदमै बाँच्न मन लागेन। म चाहिँ विष खाने अवस्थामा पुगेको थिएँ। तर पछि मैले फेरि नेपालगञ्ज गएर एउटा व्हिलचेयर पाएँ। व्हिलचेयर पाइसकेपछि म सुनसरी फर्केँ। सुनसरीमा बसेर चाहिँ मैले एसएलसी पास गरेँ। अनि त्यो पछि आएर मैले काठमाडौँमा बसेर एउटा संस्थामा बसेर चाहिँ ब्याचलर गरेँ। अनि त्यो पछिबाट चाहिँ जागिर खान त म सक्थेँ नै पक्कै पनि, तर मलाई चाहिँ कस्तो लाग्यो भने म यति पढेको मान्छेलाई चाहिँ मेरो परिवारले त्यो अवस्थामा पुर्याइदियो भनेपछि यस्तो बालबालिकालाई चाहिँ फाल्नु स्वाभाविकै रहेछ। मैले यिनीहरूसँग काम गर्नुपर्छ भनेर चाहिँ मैले 2062 सालमा यो संस्था चाहिँ सुरु गरेको हो।
14 वर्षमा रोगले समातेर शरीरको तल्लोहरूले काम गर्न छोडेपछि परिवार र समाजले हेर्ने दृष्टिकोण मात्रै बदलिएन, अपहेलित समेत हुनु पर्यो। यसै अपाङ्गता त्यसमाथि असह्य व्यवहार भइरहँदा थापाले दुई पटकसम्म विष सेवन गरेर आत्महत्याको प्रयास समेत गरे। ठक्कर खाएपछि जीवनले नयाँ मोड लिन्छ भने झैँ हिम्मतले पीडालाई पन्छाउँदै व्हिलचेयरमा जिन्दगीको रथ गुडिरह्यो। यही अवस्थामा स्नातकसम्मको अध्ययन पुरा गर्नु कम चुनौतीपूर्ण थिएन, तर हिम्मत नहारेपछि त्यो सम्भव हुने रहेछ। उनको भोगाईले यही भन्छ। सडकमा देखिने बालबालिकाको आश्रय बन्ने सपना उनकै सङ्घर्षको परिणाम हो। उनको यो अभियानमा सुलोचना मानन्धर 14 वर्षदेखि सँगै छिन्।
बच्चाहरूको बास छ, त्यो बास हामीले उखालेर कहाँ लाने भन्ने हाम्रो त्यो टुङ्गो छैन। केही भएर यहाँको बच्चाहरू बिरामी भयो भने हामीले चेकअपको लागि हस्पिटल लग्यो भने एड्सको ब्लड टेस्टदेखि लिएर त्यो हामीले कुनै फ्री पाउँदैनौँ।
2062 सालदेखि एउटा सानो कोठाबाट सुरु भएको अनाथालयमा अहिले 7 जना कर्मचारी र 40 जना बालबालिका छन्। सहयोगीको सद्भावले जनतेन चलिरहेको अनाथालयमा बालबालिका थपिँदै जाँदा आर्थिक चुनौती पनि थपिँदै गएको छ। थापाको यस अभियानमा सानो ठुलो साथ सहयोग गर्न चाहनेहरूले बैंक अफ काठमाडौँमा रहेको संस्थाको खाता नम्बर 050000023543524मा सिधै जम्मा गर्न सकिने वा थापाको मोबाइल नम्बर 9851160868मा सम्पर्क गर्न सकिनेछ। अभिभावक विहीन भई सडकको बिजोक अवस्थाबाट हेरचाह गर्ने अभिभावक पाउँदा उनीहरू खुसी देखिन्छन्। संविधानमा राखिएका हक र अधिकारका कुराहरू यी जीवनहरूसँग खासै जोडिएको देखिँदैन। त्यसैले राज्य स्तरबाट यस्ता हक र अधिकारका कुराहरू व्यावहारिक रूपमा यी जीवनहरूसँग जोडिए भने यो मुस्कानमा थप खुसी थपिन्थ्यो कि। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा चुरामणि खनाल, काठमाडौँ।